आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ?
यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया?
आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन?
लामिछानेको सन्दर्भमा जुन अवरोधहरू भइराखेको छ त्यो तत्काल अन्त हुनुपर्दछ भन्ने माग गर्दछु।
पैसा जनताको, पैसा सरकारको, पैसा देशको, मोज काला बजारिया र ती अपराधीहरूको।
माननीय बलराम प्रसाद बास्कोटा।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय गणतन्त्रको स्थापना भएको केही वर्षभित्रै फेरि चाहिँ असंवैधानिक ढङ्गले राजतन्त्रको पुनर्स्थापना भन्ने नारो चाहिँ हिसाबले चाहिँ जुन ढङ्गले अवाञ्छित गतिविधि भएको छ त्यो गतिविधिलाई तत्काल चाहिँ रोकिनु पर्दछ र तिनीहरूलाई चाहिँ एउटा कानुनी दायराभित्र चाहिँ ल्याउनु पर्दछ भन्ने म जोड सम्माननीय अध्यक्ष मार्फत सरोकार वाला नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरो, सरकारको दायित्व हो सब कानुनको रक्षा गर्नु। कोही माथि प्रश्न आइसके पछाडि त्यसलाई चाहिँ अनुसन्धान गर्ने काम सरकारको हो र अनुसन्धानको क्रममा कहीँ कतैबाट बाधा अवरोधहरू सिर्जना गर्नु हुँदैन। रवि लामिछानेको सन्दर्भमा जुन अवरोधहरू भइराखेको छ त्यो तत्काल अन्त हुनुपर्दछ भन्ने माग गर्दछु।
माननीय मुक्ता कुमारी यादव, समय 5 मिनट। यसपछि माननीय वृखेश चन्द्र लाल।
धन्यवाद सम्माननीय सभा अध्यक्ष महोदय। वर्तमान अवस्थामा यो मुलुकमा सरकार छ कि छैन? दिनदिनै आत्महत्या गरेको सङ्ख्या दिनदिनै बढिरहेको छ। यो सरकारले यस्तो अवस्थामा गम्भीर हुनुपर्छ कि पर्दैन? आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन? यो वर्तमान सरकारले नेपाली जनताको शान्ति सुरक्षा र सुशासन कायम गर्ने यो सरकारको जिम्मेवारी हो कि होइन? कर्तव्य हो कि होइन? सम्माननीय सभा अध्यक्ष महोदय, देशमा बढिरहेको आत्महत्याको अवस्था छ, सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुब्बा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार शालिकराम बुढा सैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढा सैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ। तर यो वास्तवमा हत्या हो कि आत्महत्या हो, यो पनि सरकारको तर्फबाट सत्य तथ्य बाहिर आओस् र यो जनतालाई जानकारी होस् भन्ने माग गर्न चाहन्छु। अर्को कुरा, अनुसन्धानको क्रममा के अरे आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ, थुनिएको पनि छ। रवि छाने लगायत 3 जनालाई थुनामा राखिएको छ। यो सही हो कि उस त्यही नै हत्यारा हो कि वास्तवमा कि के हो? यदि त्यस्तो होइन भने त किन सरकारले थुनामा राखिएको छ? सत्य तथ्य अनुसन्धान नै नगरिकन कुनै भिडियो सार्वजनिक हुँदैमा र कसैले के अरे आरोप लगाउँदैमा त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यो अन्तर्राष्ट्रिय पत्रकार र मिडिया काउन्सिलको अनुमति बिना त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यस्तो अवस्थामा पत्रकारिताको अन्तर्राष्ट्रिय मान्यता र प्रेस स्वतन्त्रताको समेत व्यवस्था गरेको जस्तो जनतालाई लागिरहेको अवस्था छ। न्युज रुममा काम गरिरहेको पत्रकारलाई पनि न्युज सुरु के अरे प्रत्यक्ष कार्यक्रम सुरु हुन लागेको कार्यक्रम सुरु नहुँदै पक्राउ गरियो। त्यो दबाबमा गरिएको छ कि केमा गरिएको छ त्यो पनि जनता जान्न चाहन्छ। त्यति बेला रवि लामिछाने विरुद्धको जति बेला पत्रकार रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गरियो त्यति बेला त्यसको विरुद्ध के अरे किटानी जाहेरी परिसकेको थिएन, तैपनि रवि लामिछाने लगायत 3 जनालाई पत्रकार प्रहरीले पक्राउ गरियो। कार्यक्रम सकिएपछि पनि त प्रहरीले पक्राउ गर्न सकिन्थ्यो। प्रहरीले रवि लामिछानेलाई अफिसमा बोलाएर तपाईँ अनुसन्धानको लागि सहयोग गर्नुहोस् यति पनि त भन्न सकिन्थ्यो। एकैताली यो धरपकड गरेर यो कसैको दबाबमा यो राम्रो भएको छैन। म भन्न चाहन्छु एक वर्ष अगाडि यस्तै निर्मला पन्थको हत्यारालाई लुकाइएको यो राज्यले सुरक्षा निकायले, त्यस्तै मेरो छोरा लोकेश कुमार यादव रूपेशको पनि यस्तै सही हत्यारा पत्ता लगाउन नसकेर आशंकाको भरमा अरूहरूलाई पक्राउ गरेर जो मेन हत्यारालाई लुकाउनको लागि यो प्रहरीले, यो नेपाल सरकारले जे काम गरिएको छ, जे कदम चालिएको छ, बिल्कुलै राम्रो छैन। म भन्न चाहन्छु कि वास्तवमा सत्य तथ्य बाहिर आओस्।
सम्माननीय अध्यक्ष महोदय, मेरो आजको तयारीको विषय अर्कै थियो, तर तत्कालको सम्मानित सदनको परिस्थितिले मलाई हिजोको एउटा घटनाको स्मरण गरायो। अतः म त्यो घटनाको बारेमा केही जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदयको आज्ञाले। विषय के थियो भनेदेखि अहिले खास गरेर रवि लामिछानेसँग सम्बन्धित केही चाहिने जुलुसहरू, धरनाहरू सबै ठाउँमा भइरहेको छ। राज्यले आवश्यक ढङ्गले चाहिने कानुनको सहायताले सबै नागरिकलाई छानबिन गर्न पाउँछ, जीवधनको सुरक्षा गर्ने ग्यारेन्टी राज्यको हो। त्यसो भइरहँदाखेरि हिजो माइतीघर मण्डलाबाट सिंहदरबार बबरमहल हुँदै जहाँ निषेधित क्षेत्र छ त्योसम्म आएको भिडको उत्तेजित नाराहरू र क्रियाकलापहरूको प्रत्यक्षदर्शी म पनि हौँ। त्यहाँ स्थिति कस्तो थियो भन्दा के किसिमको नाराहरू लगाइएको थियो यहाँ उच्चारण गर्न जरुरी छैन, तर क्रियाकलाप के थियो भनेदेखि बियरको बोतलमा प्रज्वलित पदार्थ, सायद त्यो पेट्रोल हुनसक्छ अथवा के हुनसक्छ, आन्दोलनकारीका एकजना मान्छे आएर चारवटा बियरको बोतलमा चाहिने त्यो ठ्याक्क बबर महल यतापट्टिको निषेधित क्षेत्रमा आउपुग्ने बेलामा चाहिने जहाँ प्रहरीहरू तैनात थिए त्यहाँ चारवटा बियरको बोतलमा त्यो पदार्थ पेट्रोल हुनसक्छ मेरो ख्यालमा, मैले त्यो देखेँ लुकाएर राखेको। अनि मैले अलि अगाडि बढेर प्रहरी कमान्डरलाई खबर गरेँ, त्यहाँ यस्तो चिजहरू छ, त्यसले दुर्घटना निम्त्याउन सक्छ भनिसकेपछि त्यो जानकारी दिइसकेपछि सायद त्यो स्थिति अर्कोतिर मोडियो कि भन्ने मलाई लाग्छ। मेरो भनाइ के हो भन्दाखेरि आज कुनै न कुनै नाममा चाहिने मान्छेहरू मर्ने, अपहरण मतलब चाहिने आत्महत्या गर्ने कुराहरू भइरहेछ, त्यसमा चाहिने राज्यले छानबिन गर्नको लागि गर्न पाउनुपर्छ। यसको नाममा चाहिने कम्युनिस्ट वर्तमान सरकारको प्रधानमन्त्रीको पुतला दहनदेखि लिएर त्यसपछि गृहमन्त्रीको राजीनामा, त्यस्तै गरेर चाहिने जुन उच्चारणै गर्न नसकिने त्यो शब्दहरू उच्चारण गरेर जुन किसिमको आन्दोलन गरिरहेको छन्, यसका पछाडिको कुन शक्ति केन्द्रको आडमा डलर खाएर चाहिने यो आन्दोलन भइरहेछ भनेर छानबिन गर्न जरुरी होला भन्ने मलाई लाग्छ।
अध्यक्ष महोदय, नेपाल निर्माण गर्नुपर्ने बेला हो। अहिले पञ्चायतकालमा नेपालमा राम्रा राम्रा ठेकदार भएनन्, नेपालीसँग पैसा पनि भएन, औजार मेसिन पनि भएन। त्यस कारणले तिनीहरूको प्रमोट गर्नु पर्यो भनेर तिनीहरूलाई औजार किन्नको निम्ति, मेसिन किन्नको निम्ति ठुला ठुला मेसिन चाहिँ निकासी गरेर विदेशबाट आयात गर्नको निम्ति भनेर पहिला ठेक्का दिनुभन्दा पहिला नै ठेक्का स्वीकृत हुन साथै टक्क पैसा 25% वा सोभन्दा बढी पैसा दिने कुल ठेक्काको भन्ने बनाइयो। त्यसलाई बहुदल आएपछि पनि बडो राम्रो काम गर्यो भनेर त्यो बेलाका दल र त्यो बेलाका सरकारले ठिक छ यो भनेर फेरि जारी लागू गरे। तर समस्या भयो। अहिले के समस्या पर्यो त भन्दा मेसिन औजार प्रशस्तै भइसकेका ठेकेदार, क श्रेणीका एकदम खरब खरबका चाहिँ कारोबार गर्ने ठेकेदारहरूले पनि अहिले नेपालमा ठेक्का पट्टा लिनको निम्ति फेरि त्यही 25% मोबाइलाइजेसन रकम भनेर वा चालु रकम भनेर वा त्यो मेसिन किन्न भनेर वा त्यो चाहिँ प्रकारका संयन्त्रहरूलाई जोड्न भनेर पैसा दिन थालियो। तर विडम्बना, त्यो पैसाले ठेकदारहरूले ठेक्का पट्टाको काम छोडेर जग्गामा लगानी गरे, विदेशमा लगानी गरे, त्यसलाई उडाउने काम गरे। खरबौं रुपियाँका विभिन्न आयोजनाहरू, परियोजनाहरू, पुलहरू, सडकहरू, बडेमा बडेमा भवनहरू अलपत्र पर्यो। अध्यक्ष महोदय, देशमा सारा योजना अलपत्र पर्यो। रातारात पेटी ठेकदारहरू अरबपति बन्ने भए। ती पेटी ठेकेदार अरबपति बनेपछि चुनाव लड्न थाले अध्यक्ष महोदय। अनि जिन्दगीभर राजनीति गरेका राजनीतिक कार्यकर्ताको विरुद्धमा गुन्डा लगायतका सारा शक्ति काला पैसाहरूलाई, त्यो सरकारी पैसालाई प्रयोग गरेर अध्यक्ष महोदय चुनावमा कयौँले जित्न पनि सफल भए। अब संसदमा आएर ती काला धनका बाढी बगाएर लोभी पापीलाई किनेर चुनावमा धक्कु लगाएर चुनाव जितेको नाटक पनि गरेर अनि सङ्घीय संसददेखि प्रदेश संसदसम्ममा कुप्रभाव पार्ने र दुरुत्साहन गरेर हैकम चलाउने काम गर्न थाले। पैसा लिने, जग्गा किन्ने, दलाली गर्ने अनि त्यसको काम नगर्ने, यो प्रकारको गरेर संसदमा आएर जुन प्रकारका हैरानी बनाउन थाले, जनविरोधी कानुनहरू बनाउनको निम्ति, ठेकदारका हितका निम्ति, जनताका विरुद्ध निम्ति, निर्माण कार्य नगर्नका निम्ति जुन प्रकारले ती सरकारी पेस्कीले काम गर्न थाल्यो, पैसा सरकारको, पैसा सरकारको अध्यक्ष महोदय, नेपाली जनताको, रजाई उसको, अनि संसदमा कानुन बनाउनेदेखि लिएर सारा चिजमा बेठिक गर्न थाले। गाउँ गाउँमा विभिन्न सामानहरू बाँड्यो, फलानु मान्यले बाँड्यो, पैसा बाँड्यो, आज कम्प्युटर बाँड्यो, मान्यले त तलब पनि लिन्न भन्यो, भत्ता पनि लिन्न भन्यो भनेर धक्कु लाएर अरू सारा सांसदहरूलाई बेइज्जती गराउने काम पनि गर्न थाले। त्यसमा हाम्रो सरकारलाई थाहा छ कि छैन? हिजोको सरकारले यो प्रथा चलायो, अहिलेको सरकारलाई यो जानकारी छ कि छैन? यदि जानकारी छैन भने मैले यही सदनबाट जानकारी गराएँ, सरकारबाट सरकारी ठेक्का बापत पैसा लिने, त्यो पैसाले कर्मचारीले रातारात त्यो पैसा दिन्छन्। फेरि आज ठेक्का स्वीकृत भयो, त्यो 25% पैसा त भोलि बिहान मिरमिरे उज्यालो हुँदा चेक काटिसक्छ। कस्ता कर्मचारी, कति इमान्दार कर्मचारी, कस्ता बडा हाकिम, तिनीहरूले त्यस प्रकारका चेक काटेर फटक्क दिइहाल्ने। आपका गए न बापका गए भन्ने एउटा उक्ति छ नि, लुटेको धन कुनै जोसुकैको सराध्य भन्ने उखान छ नि। पैसा जनताको, पैसा सरकारको, पैसा देशको, मोज काला बजारिया र ती अपराधीहरूको यो प्रकारको स्वर फेरि चर्का उनैको। ओहो, प्रतिपक्षीपट्टि बसेर भए हुन्छ कि सत्ता पक्षपट्टि बसेर भएको हुन्छ, म त मान्य हट गरेर हप्की दप्की लाउँदै गाउँमा गुन्डाहरूलाई, युवकहरूलाई जोड्या बनाउँदै ब्याङ्कसँग मिलेर जनताको बचत हत्याउने, ब्याङ्कको पैसा तिनीहरूले हत्याउने, कस्ता अपराध गरी टिक्न गर्न सकिराखेका छन्। देश निर्माण ठप्प भयो अध्यक्ष महोदय, निर्माण सारा ठप्प भयो। ठुला नेता रिजाउने पनि तिनै जान्ने, के गरी रिजाउँछन् थाहा छैन मलाई। रिझेको चाहिँ फेला पर्छ है, ट्वाक ट्वाक नेताहरू त ठ्याक ठ्याक हात मिलाइरहेको हुन्छ नि। चुनावकै गन्जा गोल र विकृति पार्ने अनि ती ठेकदारहरू अर्को रह्यो नेपाल र नेपालीलाई पीडित बनाउने। यस्तोमा कस्तो उपाय गर्ने हो सरकार, वर्तमान सरकारले यो बारेमा थाहा चाहियो। अब दोस्रो प्रश्न, संसदले कानुन बनाउँछ, यो कुरा सबैलाई थाहा छ। संसद बाहेक कसैले कानुन बनाउँदैन। संसदले कानुन बनाइसकेपछि अभियोजन कसले गर्ने भनेर हामीले संसदले कानुन बनाएर दिएको छ, अनुसन्धान कसले गर्ने भनेर संसदले कानुन बनाएर दिएको छ। तर त्यो कामै गर्न दिन्न भनेर श्री तीन तन्त्रे पिपासु, हुकुमी तन्त्रे पिपासुहरू सडकमा PhD pass गरेको लाइसेन्स देखाउँदै म त डाक्टर बुझिस् भन्दै विदेशी दलाली काम गरेर सडकमा अनुसन्धानका कामलाई प्रभाव पार्ने, खबरदार अनुसन्धान गरिस् भने, खबरदार अभियोजन गरिस् भने यो त मेरो मान्छे भन्दै हुकुमी तन्त्र अपराधीहरू राजालाई भेटिने मैले त आज बुझिस् भनेर नाक यत्रो फैलाउँदै गणतन्त्रका विरुद्धमा, संघीयताको विरुद्धमा, नेपाली जनताको परिवर्तनको विरुद्धमा जुन प्रकारको अपराध गर्ने काम व्यापक रूपमा गर्न खोजे, ती व्यापक रूपमा गर्न खोज्ने स्वतन्त्रताका नाउँमा कानुनभन्दा तीमाथि कस्ता ती प्रमाणपत्र हातमा बोकेका छन्। विदेशीले प्रमाणपत्र दियो होला, सडकमा टेप रिकर्डमा बकवास गरे झैँ बकवास गरिरहेका छन्। उनीहरूलाई देशको सासो छैन। अध्यक्ष महोदय, यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया? हवाई जहाज चढेर झिटी गुन्टा बोकेर विदेश जाँदैछन् ती। जापानमा पढाउँथे ती, कहिले कहिले ती बेलायतमा बस्थे, अनि उतैबाट हुर्के, उतैका तरिकाले आए। यो देश सप्रिँदा यही देशमा, यो देश बिग्रिँदा विदेशमा जाने ती अपराधीहरूभन्दा यो देश सप्रे यही देशमा, यो देश बिग्रे पनि यही देशमा, यही देशमा जीवन बिताउने सारा नेपालीको ध्यानाकर्षण गर्नको निम्ति ती सडकमा भएका कामलाई सरकारलाई याद छ कि छैन, त्यसमा पनि थाहा जागोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।